Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको भिडियोमा मकाउबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, मकाउमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड चाहिँ मकाउको कुन कम्पनीबाट आएछ, नेपालको कुन मेन पावरमा डिमान्ड आएछ, यो डिमान्डको इन्टरभ्यू कहिले छ, कतिजनाको माग रहेछ, काम के रहेछ, सेलरी कति छ, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एउटा लाइक गरिदिनु। साथीहरू, जुन मकाउको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ मकाउमा वैदेशिक रोजगारको अवसर, तल कम्पनीको नाम देखाइरहेछ मकाउ लेखेछ मकाउ मुल्कको मकाउ सहर स्थित एक प्रतिष्ठित New Galaxy Entertainment Company Limited कम्पनीबाट निम्न कामदारको माग भएकोले सकल राजधानी 12 प्रति पासपोर्ट साइजको फोटो, कलर फोटो र अनुभव भएको प्रमाणपत्र सहित शीघ्र सङ्कलन राख्नुहोला, सम्पर्क राख्नुहोला। र जुन यो डिमान्ड चाहिँ जुन डेटमा अप्रुभल भएछ, अप्रुभल मिति देखाइरहेछ 2081 साल 2 महिना 23 गतेमा यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेछ। यहाँ चाहिँ साथीहरू यो डिमान्डको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ 30305915, 305915 डिमान्डको लट नम्बर छ। र यहाँ चाहिँ साथीहरू कामदारको पदमा देखाइरहेछ चिफ एसिस्टेन्ट चाहियो 10 जना पुरुष र 10 जना महिला। सेलरी चाहिँ मकाउ करेन्सीमा 1 लाख हुन्छ, नेपाली करेन्सीमा 1,65,800 रुपियाँ हुन्छ। त्यस्तै यहाँ चाहिँ साथीहरू 2 नम्बरमा लेखेछ F&B attendant चाहियो 10 जना पुरुष र 10 जना महिला। सेलरी यसको पनि 1,10,000 हुन्छ, नेपाली करेन्सीमा 1,82,380 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 3 नम्बरमा लेखेछ साथीहरू हाउस किपिङ अटेन्डेन्ट चाहियो 190 जना पुरुष र 90 जना महिला। यसको सेलरी 1 लाख मकाउ करेन्सी हुन्छ, नेपाली करेन्सीमा 1,65,800 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू 4 नम्बरमा लेखेछ पब्लिक एरिया अटेन्डेन्ट चाहियो 50 जना पुरुष र 30 जना महिला। सेलरी 1 लाख मकाउ करेन्सी, नेपाली करेन्सीमा 1,65,800 रुपियाँ हुन्छ। अब यो चाहिँ साथीहरू सबै बेसिक सेलरी छ, 8 घन्टा ड्युटी गरेपछि यति सेलरी दिन्छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। एक दिनमा 8 घन्टा ड्युटी अनिवार्य रूपले गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब यो डिमान्डको इन्टरभ्यू चाहिँ देखाइरहेछ अन्तर्वार्ता मेन पावर कार्यालयमा काठमाडौँ, मेन पावर कार्यालय काठमाडौँमा 2081 जेठ 32 गते 14 जुन 2024 मा हुनेछ। अब साथीहरू यो डिमान्डको इन्टरभ्यू चाहिँ जुन महिनाको 14 तारिकमा हुनेछ। अब तपाईँहरू यो डिमान्डमा मकाउ जान चाहनुहुन्छ भने यो मेन पावरको सम्पूर्ण डिटेल तल देखाइरहेछ। मेन पावरको नाम रहेछ World Wide Human Resource Networking Private Limited, रातो पुल, काठमाडौँ, नेपाल। र यसको जुन अफिसको नम्बर छ टेल नम्बर देखाइरहेछ 014570457 र अर्को नम्बर छ 014570244 र तल एउटा मोबाइल नम्बर देखाइरहेछ 9810266202, 9810266202। र यो मेन पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर पेपरको तल लेफ्ट साइडमा कर्नलमा सो भइरहेछ, गभर्मेन्ट लाइसेन्स नम्बर 534/061/062। यो चाहिँ World Wide Human Resource Networking Private लिमिटेडको लाइसेन्स नम्बर छ जुन चाहिँ नेपाल गभर्मेन्टले यसलाई दिएछ। अब साथीहरू आजको यो भिडियोमा मकाउको डिमान्ड म तपाईँहरूलाई एक्सप्लेन गरेको र यसमा चाहिँ सेलरी पनि राम्रो रहेछ। तपाईँहरू जान चाहनुहुन्छ भने यो मेन पावरसित चाहिँ छिटोभन्दा छिटो कन्ट्याक्ट गर्दा हुन्छ। तपाईँहरू सबै कुरा बुझेर मात्रै अप्लाई गर्नुहोस्। यो डिमान्ड धेरैजनाको मनमा आउँदै होला यो डिमान्ड फेक छ कि रियल। म भन्न चाहन्छु यो डिमान्डलाई म अगाडि नै चेक गरिसकेको छु, नेपाल गभर्मेन्टको साइडमा गएर चेक गरिसकेको छु लट नम्बर लिएर। यो डिमान्ड 100% रियल छ। तपाईँहरू मकाउ जान चाहनुहुन्छ भने यो मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्नुहोस्। त ल साथीहरू आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.